नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। अक्सिजन भण्डारणका लागि भारतबाट खरिद गरेर ल्याइएको लिक्विड अक्सिजन ट्याङ्क भेरी अस्पतालमा जडान, आपूर्तिसँगै अक्सिजन अभाव हट्ने विश्वास। आज सप्तरीका सबै स्थानीय तह सप्तकोशी नगरपालिकाका उपप्रमुख आशा चौधरीको निधनप्रति समवेदना प्रकट गर्दै बन्द। र रूपन्देहीको कोरोना विशेष भीम अस्पतालमा लाशमाथि व्यवसाय, संक्रमितको शव निशुल्क व्यवस्थापन गर्ने नाममा अस्पतालभित्रै बार्गेनिङ। अब पूरा समाचार। कोरोना महामारीका बीच बिरामीहरूको उपचारका लागि अत्यावश्यक अक्सिजन भण्डारणका लागि ल्याइएको लिक्विड अक्सिजन ट्याङ्क भेरी अस्पतालमा जडान गरिएको छ। अक्सिजन ट्रान्सपोर्ट सिस्टमले नधानेपछि लिक्विड अक्सिजन ट्याङ्क जडान गरिएको हो।
अस्पतालले ट्याङ्क खरिद गरेर ल्याएको 2 सातापछि मात्र ट्याङ्क जडान गरेको छ। भारतबाट लिक्विड अक्सिजन ल्याएर भण्डारण गरिने 20,000 लिटर क्षमताको ट्याङ्क जडान गरिएको भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले जानकारी दिनुभयो। हाल खरिद भइरहेको सिलिन्डरको तुलनामा कम मूल्यमा ग्यास उपलब्ध हुनुका साथै सहज रूपमा आपूर्ति हुने उहाँको दावी छ।
20,000 लिटर लिक्विड अक्सिजनको क्षमता हो र यसमा लिक्विड अक्सिजन भरिसकेपछि त्यो लिक्विडलाई चाहिँ ग्यास गराउने चाहिँ एउटा चाहिँ भ्यापोराइजर हुन्छ। त्यसले चाहिँ अब लिक्विड फर्मबाट चाहिँ ग्यास फर्ममा अक्सिजनलाई चाहिँ बदलिसकेपछि त्यो चाहिँ पाइपलाइनको सिस्टमबाट चाहिँ हरेक बेडमा भएको चाहिँ जुन अक्सिजनको पोर्ट हुन्छ त्यहाँ पुग्छ र त्यसबाट चाहिँ हामीले चाहिँ बिरामीहरूलाई चाहिँ अक्सिजन चाहिँ सहज तरिकाले चाहिँ दिन सक्छौँ।
ट्याङ्क जडान भएपछि भारतबाट लिक्विड आएपछि मात्र अक्सिजन सप्लाई हुनेछ। नेपाल सरकारले भेरी अस्पताललाई अक्सिजन प्लान्ट निर्माण, भेन्टिलेटर लगायतका उपकरण खरिदका लागि 15 करोड विनियोजन गरेको छ। भारतबाट लिक्विड आउन थालेपछि बाँकेको कोहलपुर मेडिकल कलेजका बिरामीहरूलाई पनि सहज हुने भएको छ।
इमर्जेन्सीमा भएको सिकिस्त बिरामीहरूलाई हामीले माथि कोभिड वार्डमा सिफ्ट गर्दैछौँ। सो लगभग लगभग आजको दिनमा हामीले 50 जना जति थप बिरामीहरूलाई भर्ना गर्छौँ। सो हामीले एकैचोटि लोड बढाउनुभन्दा हामीले पालो पालो गरेर हामीले इमर्जेन्सीको थ्रु बिरामीहरूलाई भर्ना गर्ने हो। सो हाम्रो नेपालगञ्ज शिक्षण अस्पताल र कोहलपुर शिक्षण अस्पतालमा जुन सिकिस्त बिरामीहरू हुनुहुन्छ, सो उनीहरूलाई पहिला भर्ना गरेर त्यसपछि हामी क्रमिक रूपमा बिस्तारै बिस्तारै बेडहरू थप्दै जान्छौँ।
कोरोना संक्रमितको अत्याधिक चाप रहेको बाँकेको भेरी अस्पतालमा अक्सिजनको अभाव नहुने भएको छ। अस्पतालका लागि भारतको जमशेदपुरबाट एक ट्याङ्कर लिक्विड अक्सिजन मंगलबार आपूर्ति भएसँगै अक्सिजन अभावको समस्या छिट्टै हट्ने प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिनुभयो।
उत्पादित अक्सिजनले भेरी अस्पताललाई हामीले पूर्ण रूपमा पुर्याइरहेको अवस्था यतातिर रहेको छ भनेदेखि अन्य ठाउँहरू यो जिल्लाबाट लगभग 28वटा जिल्लाहरूलाई नै हामीले ग्यासहरू, अक्सिजन ग्यास उपलब्ध गराउनु पर्ने भएको हुनाले अलिकति हामीलाई केही कठिनाइ परेको छ।
भेरी अस्पतालको प्लान्टमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिने क्षमता रहेको छ। प्लान्टमा पाइपलाइन जडान गरी सेन्ट्रल पाइपलाइनबाट अस्पतालको बेड बेडमा अक्सिजन सप्लाई गर्न भने कम्तीमा पनि 5 दिन लाग्नेछ। अस्पताल प्रशासनले फास्ट ट्र्याक मार्फत अस्पतालको बेड बेडमा अक्सिजन सप्लाई गर्नका लागि पाइपलाइन जडानको काम गरिरहेको छ। भेरी अस्पतालमा दैनिक 400 सिलिन्डर अक्सिजन खपत भइरहेको छ भने नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा 300 सिलिन्डर खपत भइरहेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
सप्तरीको सबै स्थानीय तह आज बन्द भएको छ। सप्तकोशी नगरपालिकाका उपप्रमुख 37 वर्षीय आशा चौधरीको मंगलबार भएको निधनप्रति समवेदना प्रकट गर्न जिल्लाका सबै स्थानीय तह बन्द गर्ने निर्णय गरिएको हो। जिल्ला समन्वय समिति सप्तरीको कार्यालयमा पालिका प्रमुखहरूको मंगलबार बसेको बैठकले स्थानीय तह तथा सो मातहत रहेका सम्पूर्ण शाखा, उपशाखा र वडा कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। सप्तरीमा 9 नगरपालिका र 9 गाउँपालिका रहेका छन्। 2 सप्ताह अघि ज्वरो, रुगाखोकी तथा श्वास प्रश्वासमा समस्या देखिएपछि स्थानीय स्वास्थ्य चौकी फतेपुर मोडल पोलिक्लिनिक हुँदै उपचारका लागि चौधरीलाई विराटनगर लगिएको थियो। 7 महिनाकी गर्भवती समेत रहनुभएकी चौधरीको विराटनगर स्थित विराट नर्सिङ होम अस्पतालमा मंगलबार मृत्यु भएको हो। 3 दिनअघि गर्भमा रहेको शिशुलाई मृतावस्थामा निकालिएको थियो। आईसीयूमा राखेर उपचार गर्दा स्वास्थ्यमा सुधार नआएपछि उहाँलाई भेन्टिलेटरमा सारिएको थियो। मृतक चौधरीका पति र 7 वर्षीय एक छोरा छन्। रूपन्देहीको कोरोना विशेष अस्पताल भीम अस्पतालमा लाशमाथि व्यवसाय चलेको छ। सरकारले संक्रमितको शव निशुल्क व्यवस्थापन गरिदिने नाममा अस्पताल परिसरभित्रै बार्गेनिङ हुने गरेको छ।
सिद्धार्थनगर नगरपालिका 1 पल्कीहवा निवासी 71 वर्षीय संक्रमितको उपचारको क्रममा आइतबार मृत्यु भयो। शव व्यवस्थापन कसरी गर्ने भनेर छटपटाइरहेका मृतकका आफन्त केही व्यक्तिहरूको सम्पर्कमा आए। 4 जनाको समूह रहेको व्यक्तिहरूले शव व्यवस्थापन गरे बापत 60,000 शुल्क लिने बताए। केही बेर बार्गेनिङ चल्यो, 40,000मा कुरा मिल्यो र नजिकै रहेको स्वर्गद्वारी घाटमा लगेर दाह संस्कार भयो। मृतकका परिवारले 40,000 रकम बुझाए।
मरेको लासलाई पनि बार्गेनिङ गरेर अनि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो व्यवस्थापन मिलाउनु भएको, उहाँहरूको अब त्यो खेलखण्ड कि के हो, उहाँहरूको टिमै हुनुहुन्छ क्या हो। जब दाउरामा कति खर्च हुन्छ, 12-15 हजार खर्च हुन्छ एउटा दाउरामा, अनि उहाँले 40, 50, 60 हजार माग्ने।
रकम लिने शव व्यवस्थापन गर्ने व्यक्ति अस्पतालका हुन् कि अस्पताल बाहिरका हुन् केही थाहा भएको छैन। कोरोना संक्रमितको शव व्यवस्थापन राज्यले गर्नुपर्नेमा शव व्यवस्थापनकै नाममा व्यवसाय अस्पताल परिसरभित्र चलिरहेको छ। अस्पतालले यस खालको गतिविधि पहिलो पटक सुन्नमा आएको बताएको छ।
सङ्क्रमित बिरामीको शव व्यवस्थापन पक्कै पनि चुनौतीको कुरा हो र यस कार्यको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयले निरन्तर सहयोग गरिरहेको छ। त्यसको लागि चाहिँ हामीले यहाँ कोही पेसेन्ट एक्सपायर भयो भने चाहिँ शव सद्गतको लागि भनेर जिल्ला प्रशासन कार्यालयलाई चिठी लेख्छौँ अनि जिल्ला प्रशासन कार्यालयले चाहिँ सम्बन्धित हाम्रो आर्मी टोलीलाई नोटिफिकेसन दिएर आर्मीको टोली चाहिँ यहाँ उहाँहरूको समयअनुसार शव व्यवस्थापन गर्न आउनुहुन्छ।
भीम अस्पतालभित्रै ठगिएको यो परिवार एउटा प्रतिनिधि मात्रै हो। अस्पतालकै कर्मचारीले संक्रमितको मृत्युपछि शव र्यापिङ गरेको 3000 रुपैयाँसम्म लिने गरेका छन्। यसबारे अस्पताल र प्रहरी प्रशासन बेखबर छ। प्रशासनले भने उजुरी आएमा र यदि कसैले शव व्यवस्थापनको नाममा ठगी धन्दा चलाएको भए कडा कारवाही गर्ने जनाएको छ।
बिचौलियाले अब बिचमा पैसा लिएर अनि सद्गत गर्न लाने भन्ने कुरा त सिधै बिचौलियाले अरू तेस्रो मान्छे आएर यो मृत व्यक्ति भएको ठाउँबाट शव उठाएर त लान पाउँदै पाउँदैन, लाने कुरा पनि हुँदैन। मात्र हुन चाहिँ के सक्ने अनुमान गर्न सकिन्छ भने आफन्तले हामीले सद्गत गर्छु भनेर उहाँहरूले शव उठाउने, उठाइसके पछाडि चाहिँ उहाँहरूको बिचमा केही भयो कि उहाँहरूले कसैलाई हामी गर्दैनौँ र तिमीहरूले चाहिँ सद्गत गर भनेर कसैलाई जिम्मा दिनुभएको हो कि।
संक्रमितको मृत्युपछि आफन्त भावविह्वल हुन्छन्। त्यसैको मौकामा अस्पतालभित्रै ढुकेर बस्ने बिचौलियाले पीडित परिवारलाई ठग्दै आएका छन्। एउटा शव व्यवस्थापनमै यति मोटो रकम बुझाउनु पर्दा पीडित परिवार झनै पीडित बनेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
कैलालीमा कोरोना संक्रमितको शव व्यवस्थापनका लागि नेपाली सेनाले महिला सैनिकलाई पनि खटाएको छ। धनगढीमा रहेको नेपाली सेनाको भवानी दल गणले बुधबारदेखि उपसेनानी शशि खड्काको कमान्डमा 5 जनाको टोली संक्रमितको शव व्यवस्थापनमा खटाइएको जनाएको हो। भवानी दल गणका प्रमुख सेनानी विकास केसीले उक्त टोलीले विशेष गरी कोरोना संक्रमणबाट ज्यान गुमाएका महिला तथा बालबालिकाको शव व्यवस्थापन गर्ने जानकारी दिनुभयो। सैनिक महिलाहरूलाई संक्रमितको शव व्यवस्थापनका लागि तालिम दिइएको थियो। नेपाली सेनाको भवानी दल गणबाट कोरोना संक्रमितको शव व्यवस्थापनका लागि सैनिक पुरुषका 3वटा टोली परिचालन गरिएको थियो।
म्याग्दीमा कोरोना संक्रमितको मृत्यु भएपछि नेपाल रेडक्रस सोसाइटीको पहलमा निशुल्क दाह संस्कार गर्न थालिएको छ। वैशाख यता कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिको शव रेडक्रस सोसाइटी म्याग्दी शाखाको पहलमा 4 जना युवाले स्वास्थ्य सावधानीका मापदण्ड पूरा गरी निशुल्क दाह संस्कार गर्न थाल्नु भएको हो। रेडक्रस सोसाइटी म्याग्दी शाखाका उपमन्त्री तथा रेडक्रसद्वारा सञ्चालित रक्त सञ्चार सेवा केन्द्रका संयोजक समेत रहेका सुरत केसीको नेतृत्वमा आनन्द रिजाल, जनक सोनाम र केशर शेरपुञ्जाले निशुल्क रूपमा दाह संस्कार गर्दै आउनु भएको छ। अहिलेसम्म बेनी अस्पतालमा उपचारकै क्रममा मृत्यु भएका 2 जना संक्रमित सहित पोखरामा मृत्यु भएर बेनीमा ल्याइएका समेत गरी 5वटाको शव बेनीस्थित कालीगण्डकी र म्याग्दी नदीको दोभान रहेको दोबिल्ना घाटमा व्यवस्थापन गरिसकिएको केसीले बताउनुभयो। केसीलाई जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रले शव व्यवस्थापन संयोजक समेत तोकेको थियो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। लमजुङको उत्तरी क्षेत्र खुदी भुलभुले केन्द्रबिन्दु भएर आज बिहान दुई पटक भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 8:26 जाँदा बुलबुले आसपास नै केन्द्रबिन्दु भएर 5.3 म्याग्निच्युडको भूकम्प गएको हो। यसअघि बुधबार बिहान 5:42 जाँदा लमजुङको भुलभुले केन्द्रबिन्दु भएर 5.8 म्याग्निच्युडको भूकम्प गएको थियो। दोस्रो पटक गएको भूकम्प सोही भूकम्पको पराकम्प रहेको राष्ट्रिय भूकम्प मापन केन्द्रका भूकम्पविद लोकविजय अधिकारीले जानकारी दिनुभएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यका सहितका क्षेत्रमा पनि महसुस भएको थियो। आज गएका दुवै भूकम्प 2072 को वैशाखमा गएको भूकम्पको पराकम्प रहेको अधिकारीले बताउनु भएको छ। उहाँले लमजुङ आसपासमा फेरि पनि पराकम्प जान सक्ने भएकाले सचेत रहन आग्रह गर्नुभएको छ। लमजुङमा भूकम्पका कारण अहिलेसम्म 5 जना घाइते भएको तथा 10 घरमा क्षति पुगेको छ। लमजुङकै भुलभुले केन्द्रबिन्दु भएर आज बिहान गएको भूकम्पका कारण तनहुँको ब्यास नगरपालिका 14मा एक घर भत्किएको छ। 5.8 रेक्टर भूकम्पका कारण ब्यास 14 कुलुङका कृष्ण बहादुर कामीका घरमा क्षति पुगेको हो। विक्रमसम्म 2072 को भूकम्पले चर्किएको घर आजको भूकम्पले भत्किएको वडाध्यक्ष काजीमान श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार घरको माथिल्लो तल्लाको भागमा क्षति पुगेको छ। भूकम्प गएपछि दमौलीमा सर्वसाधारणहरू बिहान घरबाट बाहिर निस्किएका थिए। नवलपरासीमा सशस्त्र प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको छ। आज बिहान प्रहरीले गोली चलाउँदा भारत जान थालेका युवक अविनाश राजभरको मृत्यु भएको हो। सुस्ता गाउँपालिका 5 स्थित नथुई नाकाबाट भारततर्फ जान लागेका स्थानीय युवालाई सशस्त्र प्रहरीले रोक्दा विवाद सुरु भएको थियो। त्यसक्रममा गाउँलेहरू आएर प्रहरीको टोलीमाथि आक्रमण गरेपछि आत्मरक्षाका लागि गोली चलाउनु परेको प्रहरीको दावी छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। अक्सिजन भण्डारणका लागि भारतबाट खरिद गरेर ल्याइएको लिक्विड अक्सिजन ट्याङ्क भेरी अस्पतालमा जडान, आपूर्तिसँगै अक्सिजन अभाव हट्ने विश्वास। आज सप्तरीका सबै स्थानीय तह सप्तकोशी नगरपालिकाका उपप्रमुख आशा चौधरीको निधनप्रति समवेदना प्रकट गर्दै बन्द। र रूपन्देहीको कोरोना विशेष भीम अस्पतालमा लासमाथि व्यवसाय, संक्रमितको शव निशुल्क व्यवस्थापन गर्ने नाममा अस्पतालभित्रै बार्गेनिङ। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।